आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, आज चाहिँ फेरि पनि जंगलमा चाहिँ फायर लागेको छ, आगो लागेको छ र जुन आगो चाहिँ म तपाईहरुलाई चाहिँ देखाउन लागिरहेको छु, एकदमै भयानक तरिकाले चाहिँ आगो लगाएको छ दर्शक महानुभावहरू। जंगलमा कुन नियतले लगाएको हो भन्ने कुरा चाहिँ अनुमान मात्रै लाउन सकिन्छ। मलाई लाग्छ पक्कै पनि केही न केही आफ्नो दुश्मनी मोल्नको लागि, केही न केही चाहिँ असफल पार्नको लागि, हाम्रो मेयर साहबलाई चाहिँ असफल पार्नको लागि पनि आगो लगाएको हुनसक्छ। पाइप डढेर जाओस् भन्ने उद्देश्यले पनि सायद लगाएको हुनसक्छ हैन। अस्ति मात्रै 4-5 दिन अगाडि मात्रै पनि तपाईको के अरे पाइप काटिएको थियो भने अहिले चाहिँ यहाँनिर जङ्गलमा आगो लागेको छ। हेर्नुहोस्, अब आगो यहाँनिर म तपाईँलाई देखाउँदैछु, यहाँनिर यसरी आगो लागिरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी चाहिँ जङ्गलमा यसरी यत्रो ठुलो चाहिँ आगो लागिरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी चाहिँ आगो जङ्गलैभरि आगो छ दर्शक महानुभावहरू। र यो आगोलाई निभाउनको लागि चाहिँ हाम्रो के अरे माकुमजी लगायतका टिमहरू पनि जङ्गलमा आउनुभएको छ। ल हेर्नुहोस्, धमाधम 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 मार्ने काम भइरहेको छ दर्शक महानुभावहरू।
पाएँ भने मैले
त्यही त अब यहाँ
ल हेर्नुहोस्, यो के हो यस्तो, किन यसरी आगो लगाइरहेका छन्?
यस्ता पनि हुन्छ।
ए अब यत्रो ठुल्ठुलो मुढाहरू पनि जलिरहेको छ हेर्नु नि होइन। यो
म आउँदा आधी थियो कि ऊ त्यहाँबाट मार्दै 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 त्यहाँ लड्दै त्यो फेरि अप्ठ्यारो ठाउँमा परिदियो क्या त्यहाँ। अनि मार्दै मार्दै उता दुई तिनपल्ट लडिहालेँ, सोरिएर झन्डै झरेँ नि त तलतिरपट्टि। अनि सानो थियो त्यसलाई छोडेर आयो चाहिँ पहिला ठुलो मुस्लो मार्दै जानु पऱ्यो भनेर अनि त्यहाँदेखिको यता छिरेँ क्या।
तपाईँ तलबाट यता छिर्नु भएछ, मैले यहाँबाट देखेँ, अनि यो भाइ तलबाट गएछ, म यताबाट, हामी तिनतिरबाट एट्याक गऱ्यौँ क्या।
त्यो पहिरो पहिरो आउँदा भरे अनि भाइलाई जानु त भाइलाई जानु त त्यहाँ अलिकति छोडिएको छ भनेर अनि पठाएको मैले। अनि म यता आएँ।
अनि तिनतिरबाट गरेपछि अलिक छिटो नियन्त्रण कहाँ ठुलो पो हुन थालिगएको थियो त।
हजुर ए ठुलो भइगयो नि, अब सखुवामा पुगेपछि त सानो बल्छ यो
है जम्मा जम्मा यो अहिले हामीले नियन्त्रण गर्दाखेरि यो यति एरिया भनेको
लडेर। यो लडेर हातै काटेर मेरो त्यो अझै भाइ अलिकति त तान्नै पर्छ।
होइन है, अलिअलि अलिक राम्रो गरौँ है।
लास्टमा फेरि त सल्किजान्छ त्यति त
तरिका
गाह्रो छ नि यो त।
यहाँदेखि हाम्रो
पहिला पनि तपाईँहरूको त्यो पाइपमाथि आगो लाग्दा मैले पाइप काटेर फेरि यो सानो खुकुरी बोकेको थिएँ, पाइप पनि नकाटिने। अनि त्यो बल्ल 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 काट्दै नि उता छिनाइदिएको थिएँ, अनि उता आगो बल्दै थियो। अनि त्यहाँदेखिको पछाडि त फेरि तलतिरबाट सल्केछ।
अन्त
त्यो खापै भयो नि त त्यो पाइप त त्यहाँदेखि त।
लु अन्त त्यो पाइप चाहिँ जल्दाखेरि बेला चाहिँ हो यस्तो सेउला काटेर नि यत्रो बनाएर मुठो बनाएर चल्ल निचोरेर लानु पर्दो रहेछ कि त्यो।
होइन मैले जुन आगो यसरी सेउला अब म त अझै बढी बढाएको छु नि त यस्तो त। अनि त्यो सेउला बढाएर अनि त्यहाँदेखिको ठ्याक्कै पाइपमा पुगेँ, पाइपमा पुगेपछि पाइपै काटिदिएँ क्या मैले।
त्यो पनि एक ठिकै हो।
हुर हुरी भइरहेको थियो। अब त्यो बाक्लो पाइप यो सानो खुकुरीले त के कति बेर लाग्यो लाग्यो मलाई।
फेरि त्यही माथि त्यो तातो लाभा उसिटिन्छ पोलेर, त्यो भएर यस्तो हरियोले चाहिँ निचारिदिनुपर्छ कि ठ्याक्क मर्छ।
त्यो उछिटेर पोलेर। हत्तेरिका के मर्थ्यो, पानी एक बोतल बोकेको थिएँ ठुलो बोतलको, पानी लगाएको त झन् हुर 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 पो बल्दो रहेछ।
त्यो हुँदैन हुँदैन, पानीले नि हुँदैन, काटेर नि।
उहाँ चाहिँ हाम्रो बरा क्षेत्र एक खारखोला निवासी श्री बागेश्वरी सामुदायिक वनका हेरालु हुनुहुन्छ उहाँ,
हत्तेरिका यो धेरै गाह्रो
ए हेरालु हुन्छ है
कृष्णबहादुर श्रेष्ठ।
पर्छ क्या झन् यो।
कृष्णबहादुर श्रेष्ठ।
हजुर हजुर,
ए खारखोला सामुदायिक वनको चाहिँ हेरालु। ओहो
श्री बागेश्वरी सामुदायिक,
ए बागेश्वरी,
हजुर,
ओ
बागेश्वरी सामुदायिक।
बागेश्वरी सामुदायिक वन उपभोक्ता समिति
यस्तो ठुटा भएपछि काम पुगिहाल्छ क्या।
ए
बरा क्षेत्र एक खारखोला हेरालु नै उहाँ हुनुहुन्छ।
ए म त सुरुमा चाहिँ को चाहिँ मान्छे रहेछ त वरिपरि हतार पहिले चाहिँ मान्छे छोप्नु पऱ्यो भनेर त उहाँ एकजना मान्छे देख्छु, तर पुरै चाहिँ यो गरिरहनु भएको छ।
ए उहाँ नै
उहाँ नै गरिरहनु भएको छ। अन्त होइन अब यो उहाँले त नियन्त्रण गरिरहनु भएको छ, अरू हेऱ्यो भने यसो यसो फेरि झन् आगो चाहिँ तपाईँको विकराल हुँदै जाने सम्भावना भएपछि
होइन, यो यत्रै मुस्लो थियो। मैले त्यो पटनालीमा यस्तो बाइक आउँदैछु होइन, टक्कै देखिन्छ त ल आज फेरि ल अहिले भर्खरकै हो भनेर म पनि हतार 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 यहाँ फोन गर्दै गर्छु।
अन्त
धरानतिरको त्यहाँ सपना बहिनी यता के साथी पो हुनुहुन्छ, प्रेम भाइको ग्रुपमा हुनुहुन्छ नि सपना बहिनी अनि कृष्ण बहिनी, उनीहरूलाई पनि फोन गरेँ।
सपना।
अनि त्यहाँदेखि सपना बहिनीलाई चाहिँ कन्ट्याक्ट भएर उहाँलाई पनि जानकारी दिएको छु।
ए म पनि ठ्याक्कै त्यो पटनालीमा हामी चाहिँ हाम्रो गुरुलाई चाहिँ त्यो पाइप झार्नु है भनेर, अनि हामी चाहिँ त्यो एउटा सानो सामान थियो अब बलेकोमा छोडिदिने भनेर आएको।
अनि त्यहाँदेखि हजुर
यस्तो हेरेको त यता देखिन्छ त।
अब
अनि त्यस पछाडि त अब हामी यता हुर्क्यौँ, थुप्रो थुप्रोको फोन आउनु थाल्यो कि त्यहाँदेखि चाहिँ। अब कहाँ अब फोन उठाउने फुर्सद छैन, उकालो कुदेको थिएँ।
अनि यहाँ हाम्रो वन अध्यक्षलाई पनि फोन गरेको, आज मलामी जानुभएको डाँडा माथि नै हुनुहुन्छ।
ए ए
अनि अरू पनि अहिले आउँदैछन्, फोन कन्ट्याक्ट भएर अब उहाँ चाहिँ आइहाल्नु भएको रहेछ। दुईजना हेरालुमा उहाँले चाहिँ चाल पाउनु भएर छिटै आइहाल्नु भयो। अनि उहाँको मिसेस चाहिँ फेरि हाम्रै टोलमा अघि पाइप उठाउनु भयो नि, त्यही माथि आएर लु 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 सबै गरा गुरु जानु।
अँ
त्यति बेला म पनि आइपुगेँ, लु म त पटनाली पुलदेखि झन् हेरेको, लु जानुपर्छ भनेर एक बोतल पानी, अरू त के भन्नु होइन।
हजुर
अनि त्यहाँदेखि यसो एक बोतल पानी भए पनि त कति बेला आवश्यकता पर्छ नि त आगोको छेउमा त, त्यही भएर चाहिँ आइहालेको नि।
त्यही त नि। हो
अनि यसो अड्कल गर्दै पनि हल्ला नगरी फेला पऱ्यो भने कतातिर यसो मान्छे पनि।
हजुर। म नि तलबाट त्यही हल्का भिडियो बनाउँदै आएँ क्या, कोही फेला पऱ्यो भने पहिले मान्छे छोप्नुपर्छ भन्दै होइन। अनि आएँ, अब उहाँ हुनुहुन्छ, अरू कोही छैन होइन वरिपरि। अब यो कता डाँडा घुम्यो भने पहिला नियन्त्रण गर्नु पऱ्यो, झन् अहिले विकराल हुँदै गयो भने त झन् गाह्रो हुन्छ।
हजुर
हजुर। ए हजुरको शुभ नाम चाहिँ?
मेरो रामप्रसाद राई, बरा क्षेत्र 1 खारखोला, डन्डी चोकभन्दा सिरानतिरको टोलतिर पर्छ।
खारखोला। ए ए त्यो माथि त्यो ट्याङ्की भएको साइडतिर हो कि हो?
हजुर हजुर, ट्याङ्की तपाईँको त्यहाँ, हजुर उयो त्यहाँनिर होइन, तपाईँले पाइप उठाउनु भयो नि, पाइप भएकोभन्दा माथिल्लोपट्टिको घर, त्यही टोल हो मेरो चाहिँ।
त्यहाँ बाइक मैले त्यहीँ राखिरहेको। अँ ए ए ठिक ठिक ठिक।
ल जाउँ होला है अब चाहिँ।
यो मुनिपट्टि अलिअलि हेर्नुपर्छ कि है।
ए होइन, त्यतैबाट त्यहाँ हेर्नु पऱ्यो जाँदाखेरि।
अब यो काठमा लागिरहेछ होइन।
पानी एक बोतल छ, अरूलाई पानी बोक्नु लगाएको छु आउनेहरूलाई एक एक बोतल भए पनि
एक बोतल पानीले त केही पनि हुँदैन यो।
होइन, यो त होस् अब।
यो त
यसले गर्दा यसको यो पनि मार्नुपर्छ नि त।
यसलाई होइन, यो त पनि गुड्किँदैन कि उस्तो चाहिँ गुड्किन्छ।
होइन,
ए
त्यो तल गुड्किने चाहिँ ल्याउनुपर्छ ल।
लु लु लु, त्यो अलिअलि भए पनि
यो चाहिँ गुड्किँदैन, तर हावा चल्यो भने फेरि यसले खतम बनाउने भयो।
यसलाई बिचरा आज त यो त दिनभरि जस्तै गर्नुपर्छ।
कल गर्न अरे,
कसले भनेको?
कुन बाटो आउनु,
केस काट्नु गएको थिएँ क्या म बजार, यताबाट आएको, यतैबाट त्यो कुवाबाटै आएको,
कुन बाटो जानु? लु डाँडा डाँडा म यसो उ मार्छु
ल तपाईँ र म अलिकति फन्को मारौँ त त्यहाँ है।
तपाईँको नम्बर दिनु त।
यो कुवाबाटै आएको क्या, पाखा पानी कुवाबाटै।
दर्शक महानुभावहरू, अहिले चाहिँ माकुम र एकजना हाम्रो जो समाजसेवी भाइ चाहिँ अहिले कहाँनिर गोठालेहरूले नै लगेको कि त तपाईँको कोही छ कि भनेर यसो खोज्नको लागि चाहिँ पत्ता लागिहाल्छ कि भेटिहाल्छ कि भनेर चाहिँ अगाडि बढिरहेको छ र सम्भावित चाहिँ नि ठाउँहरू हेर्नको लागि चाहिँ अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, भने म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु, यसरी डढेको छ दाउराहरू, ठुल्ठुलो मुढाहरूमा आगो लागिरहेको पनि म दृश्य तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यहाँनिर हेर्नुहोस् ल, यसरी चाहिँ तपाईँको जङ्गलमा आगो लगाएर चाहिँ फरार भएको अवस्था। त्यो मान्छे जो कोही भए पनि एकदमै खराब व्यक्ति हो भन्ने खालको बुझ्न सकिन्छ। यस्ता खालको चाहिँ समाजमा रहनु हुँदैन भन्ने कुरा हो। यस्तो खालकोलाई चाहिँ सुधारको आवश्यकता छ।
सर स्थानीय हुनुहुन्छ यहाँको बुद्धिजीवी पनि हुनुहुँदो रहेछ।
समाजमा यसरी राख्यो भने चाहिँ यसले चाहिँ खतमै गर्छ। त्यसले गर्दा नि सुधार केन्द्रमा लानुपर्ने खालको रहेछ।
उहाँले चाहिँ सम्भावित ठाउँहरू हेरौँ भन्नुभएको छ। कोही छ भने सोधपुछ गर्नुपर्छ है त।
यो व्यक्ति जो कोहीले पनि आगो लगायो, एकदमै नराम्रो तरिकाले लगायो। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ आजको यो सम्पूर्ण आगो कसरी लाग्यो, कहाँ लाग्यो भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई देखाएँ होइन।
फेरि जङ्गलमा आगो लगाइदिएपछि
अब चाहिँ म तपाईँहरूसँग बिदा हुन्छु होइन। यस्तै यस्तै खालको घटनाहरू घटेको छ भने चाहिँ म देखाउने कोसिस गर्छु। यो एकदमै नराम्रो काम हो। यो मिडिया मार्फत पनि भन्न चाहन्छु, जो कोहीले पनि यस्तो नराम्रो नियत नगरौँ। जुन पाइप डढाउने काम, जङ्गलमा आगो लगाउने काम चाहिँ कसैले पनि नगरौँ भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु।
कसैको चालचुल छ त।
धन्यवाद। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media. Thank you so much.